माननीय सभामुखज्यू, अहिले 81-82 को विनियोजित छलफलमा, बजेट छलफलमा हामी छौँ। म त्यसैको लागि उभिएको पनि छु, तर उभिइहाल्ने बोल्ने कुरा पाइरहेको छैन। अब यो किनभने सुरुमै माननीय अर्थमन्त्रीज्यूले बजेट निर्माणका बेला त्रुटि भएको छ भनेर भन्नुभएको छ। त्यो कुरा बोलिसकेका हुनाले त्रुटिको बारेमा बोल्नु परेन, कमजोरीको बारेमा बोल्नु परेन। अब तमसो पनि गरिसकिएको छ, त्यस कारणले त्यो कुरा पनि गर्नु परेन। त्यसैले यसका राम्रा पक्षमा मात्रै बोल्नुपर्ने मैले अनुभूति गरेको छु। जस्तो अब हामी सूत्र एउटै मात्रै प्रयोग गरिरहेछौँ विगत वर्षहरूदेखि, तर रिजल्ट चाहिँ नयाँ खोजिराखेका छौँ, त्यो हुन सक्दैन। सूत्र एउटै प्रयोग गर्ने, रिजल्ट चाहिँ नयाँ खोज्ने। त्यसैले प्रत्येक वर्ष बजेट छुटिँदाखेरि सबै असन्तुष्ट हुने, यसको कारण चाहिँ हामीले खोज्नुपर्छ भन्ने मलाई लाग्छ। सबै असन्तुष्ट, सबै प्रत्येक पटक। त्यसैले एउटा यसको मलाई लाग्छ यसमा यसका दुईवटा पक्ष छन् भन्ने लाग्छ। एउटा नीतिगत समस्या छ, हामीले नीतिमा त्यो खोज्नु पर्यो। त्यसमा योजना छनौट प्रक्रियामा कमजोरी छ र प्रतिनिधिलाई नजरअन्दाज गर्ने जुन प्रवृत्ति छ यसलाई हामीले सच्याउनुपर्छ भन्ने लाग्छ। दोस्रो, व्यक्तिका प्रवृत्ति पनि छन्, त्यसमा मन्त्रीका चाहना र कर्मचारीका चाहना, यसमा यो दुईवटा पक्षलाई चाहिँ हामीले सुधार गर्नुपर्छ र यसलाई आगामी दिनमा यो बजेटलाई चाहिँ कम प्रश्न उठ्ने बाटो कसरी बनाउने भन्ने बारेमा सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यही मन्त्रीका चाहना र कर्मचारीको चाहनाबाट चाहिँ बिचौलियाको प्रवेश हुन्छ भन्ने कुरा मेरो अनुभूति छ। त्यसैले यसलाई रोक्ने उपाय के हो, यो कुरा चाहिँ हामीले सोचौँ। त्यसैले यसमा खास गरी जो अहिले जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा जिम्मेवारीको बोध उहाँहरूले लिनु पर्यो र लाइन एजेन्सीको नाममा 2 महिना अगाडि नै जो बजेट इन्ट्री हुन्छ त्यो कसरी आएको छ भन्ने कुरामा चाहिँ नि मन्त्रीहरूले ध्यान दिनु पर्यो। मैले तपाईँहरूलाई एउटा हाम्रो यही प्रदेशमा भएको एउटा घटना मैले सुनाउँछु, सुनाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। बजेट निर्माणको बेलामा एउटा कसैले फोन गर्यो मन्त्रीलाई, एउटा मन्त्रीलाई कसैले फोन गर्यो, मन्त्रीले के के कुरा गर्नुभयो त्यहाँ त थाहा पाइएन, बुझिएन, सुनिएन। तर यहीँ सचिवजी हुनुहुन्छ, म सचिवलाई फोन दिएँ है भनेर मन्त्रीजीले सचिवलाई फोन दिनुभयो। तपाईँले कसले त्यो काम गर्नु, आफै ममा गर्नुहोस्, आफै ममा गर्नुहोस्। हामीले यो कुरालाई कसरी बुझ्ने, बिचौलिया कसरी प्रवेश हुन्छ भन्ने कुराको रूपमा हामीले बुझ्ने कि नबुझ्ने, मैले चाहिँ त्यसरी बुझ्छु है। त्यसैले यो जिम्मेवारीको बोध हामी जुन ठाउँमा हामी छौँ त्यसलाई यो कुरालाई चाहिँ ख्याल गरौँ भन्ने म राख्न चाहन्छु। अनि हाम्रो मन्त्रीहरूले जो जिम्मेवारीमा हुन्छ उहाँहरूले चाहिँ बढ्ता ध्यान त्यति बेला दिनुपर्छ भन्ने मलाई लाग्छ। म एउटा मात्र उदाहरण दिन्छु। भोटे नामलाङ मावि भन्ने ठाउँमा चाहिँ घेराबारको लागि चाहिँ 5 लाख रुपियाँ परेको रहेछ। सिन्धुपाल्चोक जिल्लामा पर्दो रहेछ त्यो। 5 पोखरी 7 सिन्धुपाल्चोक भनेर भनेको छ। त्यसको लागि चाहिँ 5 लाख छुट्या रहेछ, 5 लाख छुट्या छ। अनि त्यो चाहिँ रकम लिनको लागि चाहिँ धादिङ आउनु पर्ने रहेछ। त्यो मिस्टेकले भयो, यस्ता अरू पनि होलान्, के कारणले भयो। अनि त्यो भोटे नामलाङ भन्ने भूगोल त मलाई थाहा छैन, त्यहाँबाट चाहिँ धादिङ चाहिँ त्यो सम्झौता गर्न आउँदा त्यसपछि बिल भाउचर बुझाउन आउँदा कति खर्च लाग्छ, कति दिन लाग्ला। त्यसैले यस्ता अनगिन्ती यस्ता योजनाहरू छन्, हरेक मन्त्रालयहरूमा छन्। यसले हामीले सच्याउने आगामी दिनदेखि यसमा हामीले बजेट बनाउँदाखेरि यसमा यस्तोमा ध्यान दिनु पर्यो। गोष्ठीका नाममा, भेलाका नाममा, सेमिनारका नाममा चाहिँ करोडौँ रकम त्यसरी चाहिँ अनावश्यक विनियोजित भएको छ। यसबारेमा चाहिँ हामीले चाहिँ त्यसमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यदि हामीले यी यस्ता कुरामा हामीले ध्यान दियौँ भनेदेखि चाहिँ नि केही सहज हुन्छ भन्ने मलाई लाग्छ। अहिले हामीले सुन्छौँ, हामीले कुरा राखिसकेपछि मैले बजेटको किताब निक्लिसकेपछि एकाध मन्त्रीसँग मैले चाहिँ नि प्रश्न राखेका थिएँ, सवाल जवाफ पनि गरेका थिएँ। त्यसको जवाफ मसँग पनि छ भनेर भन्नुभएको छ, जवाफ दिनु होला। हामीले जवाफ खोजे होइन, हामीले व्यवहार खोजे हो। तपाईँको व्यवहार कस्तो हुन्छ भन्ने कुरा खोजे हो, हामीले सवाल जवाफ खोजिरहेको छैन। त्यसैले मैले यो कुरा राख्न चाहन्छु। र खास गरी अब हामीले धेरैवटा कुरा अपनायौँ तर पनि हामी सफल भइरहेका छैनौँ। र यो पछिल्लो पटक यो साल चाहिँ सिलिङ तोक्ने काम हामीले गऱ्यौँ। त्यो ठिक थियो बेठिक थियो हामी अहिले अनुभूत गर्दैछौँ। म यति मात्रै भन्न चाहन्छु, सिलिङ तोक्यो 3 करोड, तर 2 करोड मेरो परेन, 2 करोड 25 लाख मेरो परेन। सिलिङ तोकेर पनि के अर्थ हुँदो रहेछ? म त खुसी हुनु पर्थ्यो कि मेरो एउटै मात्रै मन्त्रालयको एउटै मात्रै शीर्षकमा चाहिँ नै 50वटा योजना परेको छ, 50वटा मेरो निर्वाचन क्षेत्रमा। त भूगोलको बारेमा मैले जान्दछु, तर मैले दिएको चाहिँ पर्दैन। त्यो को मार्फत चाहिँ त्यो बजेट जान्छ गयो। सांसदलाई त्यहाँको जनप्रतिनिधिलाई माइनस गरेर त्यहाँ जाने बजेट चाहिँ को छ त्यस्तो लैजाने? कसै त्यो फोनले त काम गरेन, मैले अहिले पनि स्मरण गराउन चाहेको। त्यसैले मैले यो कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। ध्यान दिने हो भनेदेखि चाहिँ नि के सकारात्मक कुरा पनि हुँदो रहेछ भन्ने कुराको अनुभूति यही सरकारभित्र पनि छ। फेरि जस्तो उदाहरणको रूपमा भौतिक पूर्वाधार मन्त्रालयमा कम प्रश्न किन उठ्छ? हामी सबै जो जो मन्त्री छ हामीले स्मरण गरौँ। मैले यो कुरा पनि तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। हस्, धन्यवाद।